श्री कुलमान घिसिङ, मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय।
समयभन्दा बलवान अरू केही हुन्न। प्रकृति र मान्छेप्रति जब अन्याय हुन्छ, पाप गर्छ, समयले त्यसको बदला लिएरै छाड्छ। 6 महिना अगाडि उज्यालोको पिता भनेर चिनेका तत्कालीन विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का र अहिलेका विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हितेन्द्र देव शाक्यले कुलमानलाई हटाउन अनेक उपाय निकाले। कुलमानप्रति अन्याय अत्याचार नै गरे। अन्त्यमा एक दिन चेपाङ बस्तीमा एउटी बुढी आमाको घरमा बत्ती जडान गरेर बत्ती बाल्दै गरेको कुलमानलाई 81 यता काठमाडौँमा बर्खास्त गरिदिए। अनि हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्ति गरेको अवस्था थियो तत्कालीन समयमा। तर समय सधैँ एकनास हुँदैन। समय र परिस्थिति मान्छेभन्दा बलवान हुन्छ। त्यही समयले आज कुनै बेला शून्य अङ्क दिएर हटाएका उज्यालोका पिता कुलमान घिसिङलाई ऊर्जा मन्त्रीमा नियुक्ति भएको अवस्था छ भने तत्कालीन प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्का दुलोभित्र लुकेर बस्नु परेको अवस्था छ अझै। भने विद्युत प्राधिकरणका प्रमुख हितेन्द्र देव शाक्य सालो केटो अब कुलमान घिसिङको एउटा सामान्य कर्मचारी बन्न पुगेको अवस्था छ, जसले कुलमान घिसिङको अन्डरमा अहिले काम गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। ल हेर्नुहोस्, त्यही कुलमान जसले कुनै समय 18-18 घन्टा लोड सेडिङ बेहोर्नु परेको नेपाली जनता, अन्धकारमा बस्नु परेको नेपाली जनतालाई उज्यालोको बाटोमा डोराएको अवस्था थियो। विद्युत प्राधिकरणमा एउटा एमडी भएर आएपछि जुन प्रकारले व्यवस्थापन गर्नुभयो कुलमान घिसिङले, त्यही कुलमान घिसिङको व्यवस्थापन, त्यो कार्यशैलीले नेपाल अन्धकारबाट उज्यालोको युगमा प्रवेश गरेको थियो। त्यो हामीले बिर्सेका छैनौँ। तर त्यही कुलमानलाई हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्नका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का, नेपाली काङ्ग्रेसका ऊर्जा मन्त्री दीपक खड्का, यी तीनजना व्यक्तिहरू मिलेर जुन प्रकारले कुलमान घिसिङप्रति आक्रमण गरेको अवस्था थियो, जुन प्रकारले कुलमान घिसिङप्रति अन्याय अत्याचार गरेको थियो, त्यो हामीले बिर्सन सकेका छैनौँ। ट्रङ्क लाइन, डेडिकेटेड लाइनमा जुन प्रकारले व्यवसायहरूको मनोमानी चलेको थियो, कुलमान घिसिङले बत्ती बालेर पैसा नतिरेका व्यवसायहरूलाई बत्तीको लाइन काटिदिएको अवस्था मात्र थियो। बत्तीको पैसा पहिला तिर अनि त्यसपछि मात्र बत्ती जडान गरिदिन्छौँ भनेर कुलमान घिसिङको जुन अडान थियो, त्यसमा अवरोध भनेर खडा गरेको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, विद्युत प्राधिकरणका अहिलेका एमडी कार्यकारी प्रमुख हितेन्द्र देव शाक्य र ऊर्जा मन्त्री दीपक खड्का। यिनीहरूको मनोमानी, यिनीहरूको दलाली, जुन प्रकारले व्यवसायीहरूसँग मिलेर जुन प्रकारले कुलमान घिसिङ र नेपाली जनता र विद्युत प्राधिकरणमा जुन प्रकारको दबदबा, जुन प्रकारको अन्याय अत्याचार गरेका थिए, त्यो सधैँ टिक्न सकेन। आज समय र परिस्थिति बदलिएको अवस्था छ। जेनजीको आन्दोलन मार्फत ती भ्रष्टाचारी, दलाली, अन्याय अत्याचारीहरूमाथि जुन प्रकारले राज्य सत्ता फेरिएको अवस्था छ, त्यसले गर्दा ती दलाली, ती अत्याचारीहरू आज दुलोभित्र लुक्नु परेको अवस्था छ भने जनताका प्रिय कुलमान घिसिङहरू जस्ता आज जनताको सेवकको रूपमा फेरि मन्त्रालयमा पुगेको अवस्था छ। जेनजीको आन्दोलन, जेनजीका ती युवाहरूको त्याग र तपस्या बलिदान मार्फत आज देश परिवर्तनको आभास भइरहेको छ। त्यही परिवर्तनको सिलसिलामा जनताले रुचाएका व्यक्तिहरू मन्त्रालयमा पुगेका अवस्था छ, जनताको सेवकको रूपमा मन्त्रालयमा पुगेको अवस्था छ भने हिजोका ती दलाली भ्रष्टाचारीहरूको अन्त्य भइसकेको अवस्था छ। ती तमाम जेनजीका शहीदहरू जसले यो देश परिवर्तनको निम्ति बलिदान गर्नुभयो, ती तमाम जेनजी घाइतेहरू जो अझै पनि अस्पतालका बेडहरूमा, आफ्नो घरमा, कोठाहरूमा बसिरहनु भएको छ, ती सम्पूर्णलाई म फेरि पनि सलाम भन्न चाहन्छु। बलिदान जसले गर्नुभयो तिनका रगत, तिनको पसिनाको मूल्य यो देशले पक्कै पनि चुकाउनेछन्। तिनका रगतहरूको अवमूल्यन हुने छैन, खेर जाने छैन। ती घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले उचित मूल्याङ्कन होस्। शहीदप्रति, ती घाइतेहरूप्रति सरकारको व्यवहारमा कुनै परिवर्तन नहोस्। आज जुन प्रकारले देश र जनताले परिवर्तन स्वरूप तपाईँहरूलाई सत्तामा बागडोर सम्हाल्नका लागि पुर्याएको अवस्था छ, त्यसको अपमान नहोस्। तपाईँहरू भिन्न भएर आउनुपर्छ, किनकि तपाईँहरूप्रति जुन प्रकारले आशा र भरोसा राखेका छन् त्यसमा कुनै पनि खेलवाड नहोस्। तपाईँहरू सम्पूर्ण मन्त्रालयमा जाने सम्पूर्ण साथीहरू जो मन्त्रालयमा जाँदै हुनुहुन्छ ती सम्पूर्णलाई फेरि पनि भन्न चाहन्छु, यो देश जेनजीहरूको आन्दोलन मार्फत आएको परिवर्तन हो। त्यसमा जेनजीहरूको बलिदानप्रति तपाईँहरूको कुनै पनि प्रकारको अन्याय अत्याचार गर्न पाइने अवस्था छैन। तपाईँ सम्पूर्णको जय होस्। जय जेनजी,